गरेपछि ल अलिकति भनिदिउँ अब। गाउँकोहरूले दिएको हुन्छ।
यिनीहरूले खाएको रहेछ।
कति पायो रासिन? रासिन कति पायो?
दुईटा कार्ड थियो, 10 किलो चामल, उयो 3 किलो आटा, 3 केजी चिनी।
चिनी।
हजुर।
आँटा फेरि पाउँछ, गएर माग्नुपर्छ फेरि।
हजुर।
अब अर्को पालि कहिले दिन्छ, गएर फेरि एउटा कार्डको 2.5 3 किलो आँटा फेरि जम्मा 5 किलो दिन्छ।
हजुर।
गएर माग्नुहोस् फेरि तपाईँहरू ल। अहिले त्यहाँ भनिकन आएको हामी हेरिकन। उकालो है। कति कति दियो रासिन?
रासिन जिउको 6 किलो।
जिउको 6 किलो। यो आँटा?
आँटा चाहिँ योपालि कम्ती दियो।
कति?
एक हाम्रो दुई कार्डमा 2 किलो। आज यो पछि पाउँछ भने।
5 किलो पाउँछ जम्मा। अब फेरि पछि उनीहरूको आँटा सर्टेज छ कि अहिले, फेरि ल्याएर दिन्छ, फेरि माग्नु पऱ्यो तपाईँहरूले ल। फेरि अब गाउँकोहरू सिधा सादा हुन्छ, के के गर्छ गर्छ, त्यही भनेर मैले मिडियाहरू पनि लिएर आएको। हुन्छ।
हजुर।
कहाँबाट भन्नुभएको थियो है?
हजुर।
तपाईँलाई रासिन कति कसरी दिँदैछ, कति गरेर दिँदैछ तपाईँलाई?
6 काठको 6 केजी, जिउको 6 केजी आटा कति हो? 2 केजी है? आटा 2 केजी, चिनी 3 किलो। चिनी 3 किलो।
चिनी 10 केजी कसरी छ?
एक परिवारमा।
एक परिवारमा जस्तो दुईजना 2 किलो होइन?
2 किलो।
अन्त अरू चाहिँ कति दिन बादमा दिन्छ भनेको छ आँटा? फेरि पाउँछ नि 5 केजी, तपाईँलाई थाहा छैन 5 केजी पाउनु छ।
एक दुई दिन होस् न। चामल 6 किलो पर हेड एकजनाको। यो आँटा 5,
दुई होइन?
चिनी 3 किलो। आँटा फेरि दिन्छ है।
गाडी आउँछ।
गाडी आउँछ। ए कति कति दिँदैछौ? ठिकै छ।
डिस्टेन्स पनि पुरा एकदम मेन्टेन गरेर बाँडिदिन्छौँ।
कहाँ कहाँको बाँडिसक्यो? अब कति दिन्छ?
छ, अहिले पनि छ, तपाईँको लाइनतिर उयसको छ, सुनाबस्तीको अलिक छ,
राजा ट्रान्स।
अरू पनि यहाँ बाटोहरूको चाहिँ आउनु बाँकी छ।
अब एक एकवटा दुईवटा चाहिँ किन? ए पायो तिमीले? ल
मलाई पनि दिनु त दादा एक दुईवटा।
किन तिमीलाई?
मलाई चाहिँ चाहिँदैन अन्त, मेरो चाहिँ फ्यामिली छैन, मेरो छुट्टैको पो त।
हँ? आँटा 5 किलो होइन? होइन, आँटा कम्ती गरेर फेरि ल्याइदिन्छ अरे। त्यहाँदेखि चिनी 3 किलो पर हेड, ए पर फ्यामिली। चामल एकजनाको 6 किलो। गाउँतिर पनि सबैजना त्यही कुरा भन्नु।
अन्त अब चाहिँ आँटा कम्ती आएछ।
फेरि दिन्छ आँटा।
त्यही त, त्यो ड्युजमा बस्छ त्यो ग्यारेन्टी छैन।
ड्युजमा होइन त, हुन्छ, ग्यारेन्टी दिन त घेर्नुपर्छ नि। कहाँ यो त सरकारले दिएको चिज हो।
यसमा पनि अन्त घोटाला हुन्छ कि।
सरकारले दिएको चिज हो। होइन, अब आँटा चाहिँ तिमीलाई दिन्छ फेरि यो महिना।
होइन, त्यो अर्को जुन चाहिँ एमआर सबले इस्यु गर्थ्यो नि, त्यो चाहिँ अब अहिले बन्द गरेर यही दिँदै।
यो दिएको। यो मार्केट स्टप होइन, रिङटङ दोकान, रिङटङ दोकान।
नमस्कार दर्शक, रिङटङ दोकान डाँडाको छेउमा आइपुग्यो, जहाँ बालासनदेखि करिब करिब 5 किलोमिटर टाढो पर्छ। इभन मेन बाटो जुन छ।
विशेष गरी आज सोनादा पचङको जति पनि एमआर सप हिजो र आज हामी धेरै जग्गाहरू गयौँ है। र अब पब्लिककोबाट त्यस्तो कम्प्लेन छैन र एमआर सपले पनि जुन सामानहरू दिइरहेको छ दिइरहेकै छ होइन। र हामीले हेरौँ र अब हामी जानुको मकसद चाहिँ त्यही नै हो, जुन सरकारले दिएको सामानहरू जति रासिनहरू दिएको छ त्यो चाहिँ पूर्ण जनताले पाउनुपर्छ भन्ने लक्ष्यले हामी हिँडेको र त्यसमा कुनै राजनीतिकरणहरू केही पनि छैन। र हामीले एउटा सोनादाको प्रतिनिधि, सोनादाको पहिला पनि अब सभासद भएर बसेको हिसाबले हामीले काम गरिरहेको छौँ। र जनतालाई हामी यही निवेदन गर्छौँ, कसैले 6 किलो चामल पाएन, आँटा पाएन, चिनी पाएन भने चाहिँ तपाईँहरूले त्यहाँनिर बोल्नु अप्ठ्यारो भयो भने मसँग कन्ट्याक्ट गरिदिनुहोस् र कुनै एमआर सपको के हो डिटेल्स दिनुहोस्। त्यसको लागि हामी सधैँ तपाईँहरूको अगाडि नै आएर जनताको पक्षमै काम गर्नु हामीलाई पनि एउटा राम्रो लाग्छ, किनभने जनताको एउटा प्रतिनिधि भएपछि एउटा जनताको लागि नै हामीले काम गरेको हुनुपर्छ। र म तपाईँलाई यही नै रिक्वेस्ट गर्छु, हेर्नुहोस् सरकारले दिएको चिज हो, कुनै एमआर डिलरले दिएको चिज होइन र तपाईँहरू हक र अधिकार पाउनुपर्छ भनेर चाहिँ अब यो जुन स्ट्राइकै भनौँ यसलाई, अब एउटा सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टहरूले एउटा स्ट्राइक यो बन्दको एउटा उहाँले दिइरहेको छ, यसलाई हामीले पूर्ण रूपले सहयोग गरौँ र अब रासिनमा मात्र तपाईँहरूले रेखामा नबसिदिएर तपाईँहरूले घर जाँदा रासिन थापेर घर जाँदा पनि अलग अलग भएर जाइदिनुहोस्, किनभने तपाईँको शरीर ठिक भयो भने समाज ठिक हुन्छ, समाज ठिक भयो भने देशै ठिक हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई यही रिक्वेस्ट छौँ, जुन अब सरकारबाट तपाईँहरूलाई कतिवटा नियमहरू दिएको छ त्यसलाई चाहिँ पूर्ण पालन गरिदिने म तपाईँहरूलाई नम्र निवेदन पनि गर्दछु।
नमस्कार दर्शकवृन्द, आज हामी डिएसटिभी प्रतिनिधि टोली रिङटोङ दोकान डाँडाको छेउमा आइपुग्यो, जहाँ बालासन থেকে करिब करिब 5 किलोमिटर टाढो पर्छ। इभन मेन बाटो जुन छ सेल्सेन कलेजको छेउ, त्योबाट 5 किलोमिटर मुनि पर्छ। अहिले यो ठाउँमा हामी देख्दैछौँ गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय कमिटीका सदस्य महेन्द्र प्रधानले गाउँ गाउँ विभिन्न क्षेत्रमा रेसन दोकानहरूमा डुलिरहेछ। रेसन डिस्ट्रिब्युसन र आवन्टन कतिको भइरहेछ त्यो विषय लिएर आउनुहोस्, त्यो विषय लिएर। महेन्द्रजी नमस्कार, कस्तो हुनुहुन्छ तपाईँ?
नमस्कार, एकदम सन्चै।
महेन्द्रज्यू, एक्चुअली तपाईँले जुन देख्नुहुँदैछ नि अहिले जो आज विभिन्न क्षेत्रमा तपाईँले परिभ्रमण गर्नुहुँदैछ वा कामले आउनुहुँदैछ, विशेष आज यो टिफिन लिएर आउने के काम पऱ्यो तपाईँलाई?
विशेष गरेर कुरो चाहिँ के हो भने अहिले जुन प्रकारको एउटा कोरोना भाइरसले एउटा विश्वभरि नै एउटा छाएको छ है, र त्यही कारणले गर्दा जुन सरकारले दिइरहेको रासनहरू हाम्रो गरिब जनतामाथि पुरा दिएको छ कि छैन, किनभने हामीले बजारभन्दा पनि ज्यादा बगानमै फोकस गर्दैछौँ, किनभने बगानको स्थिति अहिले ठिक छैन र त्यसले गर्दाखेरि बगानमा आएर प्रत्येक हाम्रो जति पनि रासन कार्ड होल्डर छ र प्रत्येक एमआर डिलरलाई हामीले रिक्वेस्ट गरेको छौँ, जति रासन सरकारले दिएको छ त्यति नै हाम्रो जनताले पनि पाएको हुनुपर्छ र त्यो भनेर उहाँहरूले ठिकसँग दिएको छ छैन भनेर हिजो पनि हामीले कतिवटा एमआर सपमा गयौँ र आज पनि 2-3 जग्गा हामी गएर हाम्रो क्षेत्रको जनताहरूले चाहिँ पूर्ण सरकारले दिएको सहुलियत चाहिँ पाओस् भन्ने नाताले चाहिँ हामी यहाँनिर आज गाउँ गाउँ घुमे, एमआर सपहरू चाहिँ घुम्ने एउटा हामी एउटा यो प्रोग्राम गरेको।
महेन्द्रजी हेर्नुहोस्, तपाईँ लगातार विभिन्न क्षेत्रमा तपाईँको भेग, विभिन्न भेगमा तपाईँले घुमिराखेको छ। कुन कुन क्षेत्रमा, कोही क्षेत्रमा यस्तो कोही कम्प्लेन पाउनु भएछ रेसन आवन्टन लिएर?
सोनादा क्षेत्रमा त कहीँ पनि त्यस्तो भएको छैन। हेर्नुहोस्, जति 6 किलो चामल आँटा अलिक कम्ती आएको छ, 2 किलो गरेर दिएको छ र फेरि यो महिना दिएको छ। म एमआर सप टेलरलाई पनि धन्यवाद दिन चाहन्छु होइन, किनभने उनीहरूले जुन प्रकार सरकारले दिएको सहुलियत दिइरहेको छ, तरै पनि जुन आँटाको एउटा कम्प्लेन भइरहेको छ सप्लायरले दिएको छैन भन्ने, तर एमआर सपले जसरी हुन्छ यो महिनामा आँटा उहाँहरूलाई 5 किलो दिएकै हुनुपर्छ। त्यो किन सरकारले दिएको चिज हो र जनताले त्यो चिज पाएकै हुनुपर्छ। त्यो कहाँबाट खोज्ने के गर्ने उहाँहरूको जो उयो काम हो र जनताले सहुलियत पाउनुपर्छ।
आखिर रेसन मात्रै होइन, तपाईँ विभिन्न क्षेत्रमा विभिन्न जग्गामा देखिँदैछ। तपाईँको क्षेत्रभरिमा तपाईँ जुन क्षेत्रमा पहिलाको सभासद हुनुहुन्थ्यो त्यो क्षेत्रमा सेनिटाइजिङदेखि सुरु गरेर विभिन्न विषयमा तपाईँले ध्यान राख्नुहुँदैछ। आखिर यो महेन्द्र प्रधानलाई केही साल अगाडि जतिखेर सभासद हुँदा पनि यति एक्टिभ देखेन, अहिले महेन्द्र छेत्रीको यति एक्टिभ हुनेको कारण विशेष के थियो? अगाडि चुनाव छ भनेर?
कुरो के हो भने सभासद भएको अब पूर्व सभासद थियौँ, अहिले पनि एउटा सदस्य हौँ, त्योभन्दा ठुलो पनि एउटा सोनादाको जनता हेर्नुहोस् र सोनादाको म एउटा सेन्ट्रल कमिटीको मेम्बर र एक सभासदको हैसियतले हाम्रो जनताले पुरा सहुलियत पाउनुपर्छ, गाउँ सफा राख्नुपर्छ र सेनिटाइजरहरू जति पनि हामी काम गर्दैछौँ होइन, त्यो सबै हामी नारी युथ प्यारेन्ट्स र पर्सनल आफू पनि गरिरहेका छौँ। हेर्नुहोस्, यो पार्टीको पोस्टको मात्र नभएर म स्वयं हाम्रो सोनादा जनतामा कुनै दुख बिमारीहरू चाहिँ नहोस्, यो कोरोना भाइरस नभेटोस् भनेर हामी लागि परेको। हेर्नुहोस्, स्वयं अहिले जिटिए चेयरम्यान घुमिरहेको छ। हेर्नुहोस्, डर भन्ने चिज कसलाई हुँदैन, काला आएन मर्छ, तर अब हामी प्रतिनिधि नै लुकेर बस्यौँ भने तर कसरी हुन्छ, उहाँहरूको सहुलियत कसले खोजिदिने? र हामीले हामीलाई जेसुकै होस् तर जनतालाई नहोस् भन्ने लक्ष्यले चाहिँ हामी यसरी हिँडेको।
हेर्नुहोस्, विभिन्न क्षेत्रमा अहिले देखिँदैछ, खरसाङमा क्वारेन्टाइन सेन्टर, कालिम्पोङमा, तकदामा, मङ्पुमा, मङ्पुको तकदामा जुन छ त्यो आइटिआई कलेजलाई मङ्पु क्षेत्रको लागि तपाईँको यी बनाएको छ, क्वारेन्टाइन सेन्टर बनाएको छ, दार्जिलिङमा बनाएको छ अथवा तसेलुकमा, र अब तपाईँको टिभी हस्पिटलमा। सोनादा क्षेत्रमा सेल्सेन कलेजलाई तपाईँहरूलाई त्यस्तो कोही
सोनादा क्षेत्रको लागि हेर्नुहोस्, मैले डिपार्टमेन्टलाई 10-12 वटाको नाम पठाइसकेको छु हेर्नुहोस्। र दार्जिलिङमा हाम्रो सब डिभिजन दार्जिलिङ पऱ्यो र टिभी हस्पिटलमा पनि छ र त्यस्तो उहाँहरू डिपार्टमेन्टको आएर स्वयं भिजिट पनि गरिसकेको छ। हामीले जस्तो 10वटा जस्तो जग्गाको हामीले नाम गरिसकेको छौँ, पठाइसकेको छौँ। अब त्यो डिपार्टमेन्टको काम हो, कहाँ राख्ने के गर्ने हो। र अब यसमा सबैले सहयोग दिनुपर्छ। यो बिमारी खालि सोनादामा आउँछ, दार्जिलिङमा आउँछ, दिलाराममा आउँछ, खरसाङमा आउँछ भन्ने होइन र प्रत्येक जग्गाकै बिमारी हुन्छ र आफ्नो जग्गामा बिमारीलाई चाहिँ आफ्नै जग्गामा राख्नु पायो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ।
अहिले हेर्नुहोस् यो क्षेत्रमा पहिला जस्तो एउटा कहेराइ मचिरहेको थियो, त्यो अहिले चाहिँ तत्काल त्यो कम्ती देखिँदैछ। यो विशेष पहल महेन्द्र छेत्रीकै हो। महेन्द्र छेत्रीले हेर्नुहोस्, अघि आउँदाखेरि विभिन्न गाउँमा देख्दै थियो, गाउँमा बाहिरको मान्छेलाई पस्न नदिनको लागि ब्यारिकेड लगाइरहेको थियो। महेन्द्र छेत्रीसँग बात पनि गर्दै थियो। त्यो यो विशेष यो जुन गाउँ घरमा यसको कारण के हो?
होइन, मान्छे सचेत हुनुपर्छ, दुख बिमारी गाउँमा नहोस् भनेर गर्नुपर्छ। तर अब यसलाई के गर्दा राम्रो हुन्छ, कसो गर्दा गाउँकोहरूले पनि बुझेको हुनु पऱ्यो। र प्रत्येक गाउँ गाउँमा हामीले ब्यारिकेड लाउनु थाल्यौँ भने धेरै असुविस्ता पनि पर्नु जान्छ। र हामीले उहाँहरूलाई काउन्सिलिङ गर्नु पऱ्यो, उहाँहरूलाई सम्झाउनु पऱ्यो, उहाँहरूलाई 14 दिनको लागि हामीले राख्नु पऱ्यो। त्यो हामीले प्रोग्राम गर्नुपर्छ। ब्यारिकेड गरेर मात्र फाइदा हुन्छ भन्ने कुरो होइन। र त्यसले जो पनि गाउँबाट बाहिरबाट आउँछ उहाँहरूलाई एकदमै हेल्थमा र पुलिसमा उहाँलाई रिपोर्ट गरेर सही जग्गामा लगेर उहाँलाई उपचार गर्नु सक्यो भने राम्रो। कसैलाई हामीले पोस्न नदिएर मार्नुभन्दा चाहिँ हामीले बचाएको चाहिँ हामीले राम्रो हुन्छ।
मैले चाहिँ अहिले हालै विभिन्न पहाडको विभिन्न क्षेत्रमा एउटा प्रब्लम देखिन्छ, कोही मान्छे 2 महिना 2.5 महिना भइसक्यो बाहिरबाट आएको, उनीहरूलाई गाउँघरमा एक घेरा गरिरहेछ। यस्तो सोनादा पेट्रोल पम्पको छेउमा एकजना महिला केही दिन अगाडि बाहिरबाट आएको, उहाँको एउटा कम्प्लेन वा गुनासो हाम्रोमा आइपुगेको थियो जो उहाँलाई गाउँको मान्छेले एक घर गरिरहेको छ, जो उहाँलाई कसले साथ दिएको छैन, प्रशासनले पनि साथ दिएको छैन, पोलिटिकल पार्टीले पनि साथ दिएको छैन। आखिर त्यो महिलाको भनाइ छ जे म 2-3 महिना अगाडि विदेशबाट आएको, उसको ट्राभल डकुमेन्ट्स पनि हाम्रोमा छ। त त्यो विषय तपाईँकोमा केही जानकारी?
यस्तो हेर्नुहोस्, यो हामीले मिडियाद्वाराबाट हामीले चाल पायौँ होइन, र किरण भाइहरूले पनि धेरै गर्यो।
हजुर,
तर हामीले कुनै पार्टीगत यस्तो आएको छैन हेर्नुहोस् हाम्रोमा। र पार्टीगत हामीलाई कुनै कसैले खबर दिएको छैन, कुनै इन राइटिङ लेखेर दिएको छैन। र उहाँलाई लेखेर दिएपछि हामी गाउँ समाजसँग बस्छौँ।
तपाईँकोमा खबर आइपुगेको थियो?
आइपुगेको छैन, आइपुगेको छैन।
आइपुगेको छैन
अहिलेसम्म हामीलाई कसैको खबर छैन, खालि मिडियाद्वारा मात्र हामीलाई जनाएको हेर्नुहोस्। र त्यसले गर्दाखेरि उहाँहरूका कुनै प्रब्लम छ भने हामीलाई उहाँले स्वयं जनाउनु पर्नेछ, स्वयं उहाँले नै भन्नुपर्छ, किनभने हामी आफै गएर हुँदैन कतिवटा जग्गामा, र उहाँले नै गएर भन्थ्यो भने हामीले के प्रकारले हुन्छ, कसो हुन्छ।
ज्यू,
र हामीले विषय लिएर मिडियातर्फ चाल पाएपछि हामीले एनजिओलाई पनि यो विषय लिएर खबर गरिदिएको छौँ।
खबर गर्ने।
हजुर,
अहिले तपाईँको नेक्स्ट कहाँ परिभ्रमण छ? आजै
आज दुईवटा तिनवटा गऱ्यौँ। अब हामी यता रम्बुकपट्टि हामी जान्छौँ होला, हजुर, रम्बुकपट्टि एउटा प्लान छ हजुर।
रम्बुकपट्टि जाने, तपाईँहरू सियोक रम्बुकपट्टि जाने।
तर अब यो बगानको धेरै बिहानै छिटो आएर बेलुका जाँदाखेरि चाहिँ कुनै रासन लिनु आउँदैन, उनीहरू बिहानै थाकेर जाने गरेर कतिवटा जग्गामा चाहिँ हामीले त्यसलाई पोस्टपोन गरेर फेरि भोलि पर्सिदेखि फेरि हामी भिजिट गर्छौँ। र भिजिट गर्नुको अर्थ चाहिँ हो, हाम्रो प्रत्येक बगानका बजारका जति पनि छ उहाँहरूले पूर्ण जति सरकारले दिएको सहुलियत चाहिँ पाउनुपर्छ भन्ने म यो नै निवेदन गर्छु।
धन्यवाद।